हामी के भनिरहेको छौँ भन्दाखेरि पुरै चाहिँ नि जमिन चाहिँ नि खाली भयो, बाँझो भयो, मान्छेहरू माइग्रेट भए, खेती भएन भनिरहेका छौँ। अब यतातिर गर्ने हो भने त्यो त कोदोबाट बन्छ, गहुँबाट बन्छ भने विशेष गरेर कोदोबाटको रक्सीलाई हामीले प्रमोट गर्ने सोचिरहेका छौँ भने चाहिँ अहिले गाउँघरमा रहेका बाँझो जमिनहरू पनि उत्पादनसँग जोडिने भए, गाउँको सानो सानो चाहिँ यो के भन्छ महिलाहरूले अथवा चाहिँ जो जसुकैले होस् तिनले पनि केही न केही आय आर्जनसँग जोडिने भए। र यसको हाम्रो अर्को लक्ष्य के पनि हो भन्दाखेरि हामीले यो लाइसेन्स दिने भइसकेर कानुन बनाएर लाइसेन्स दिने भइसकेपछि यो बिग इन्डस्ट्री रक्सीलाई हामीले दिने होइन। यो पनि फेरि मैले आजकै भन्छु, कसैलाई लाग्ला अब गण्डकी प्रदेश सरकारले रक्सी उत्पादन गर्न दिने कानुन बनाउँदैछ, अब त्यहाँ चाहिँ भट्टी खोल्न जानुपर्छ भनेर कुनै इन्डस्ट्रीले सोच्नु भएको छ भने त्यसरी नसोच्नु होला। यो भन्या के हो भन्दाखेरि यो चाहिँ स्मल इन्डस्ट्रीको रूपमा चाहिँ हामीले अगाडि बढाउँछौँ। तर यसको चाहिँ नि यो क्वालिटीको कुरा पनि छ, क्वालिटी त कन्ट्रोल हुनु पर्यो नि।
हुनु पर्यो। अब यस सँगसँगै।
त्यसको लागि चाहिँ प्रोडक्सनलाई एक ठाउँमा ल्याएर क्वालिटी कन्ट्रोल गरेर म ब्रान्डिङ गर्छु भनेर कोही आउँछ भने चाहिँ तिनलाई चाहिँ नि हामी फेरि दिन्छौँ।